सबैलाई नमस्कार। म अर्जुन भुसाल तपाईहरुको माझमा छु। म यतिखेर चितवन भरतपुरबाट जोडिएको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलबाट तपाईहरुको माझमा यो भिडियो सम्प्रेषण गर्न जुटेको छु। तपाईहरु विभिन्न ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ। सबैले यो भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिन पनि म आग्रह गर्दछु। रङ्गशाला निर्माण अभियानलाई सम्पन्न बनाउने उद्देश्यका साथ जुन अभियानको थालनी हामीले गरेका थियौँ, आजका दिनसम्म सहयोग गर्नुहुने, साथ दिनुहुने सबै भगवान रूपी शुभेच्छुकलाई हामी सम्मानसहित धन्यवाद दिन चाहन्छौँ। तपाईहरुको साथ, सहयोग अनि निरन्तर सपोर्टका कारणले रङ्गशाला निर्माण अभियान यो चरणमा, यो स्थानसम्म आइपुगेको छ। आज सबै क्षेत्रका पिल्लरहरू ठडिसकेका छन्। 286वटै पिल्लरहरू उठिसकेको अवस्था हो र पहिलो चरणमा 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट सम्पन्न भएको छ। जुन देख्न सक्नुहुन्छ, प्याराफिटको काम पनि सम्पन्न भइसकेको छ। 3000 दर्शक क्षमताको प्याराफिट कम्प्लिट भइसकेको छ भने बाँकी स्ट्रक्चर उठ्न बाँकी नै छ। ग्राउन्ड जो इन्टरनेसनल अन्तर्राष्ट्रिय खेल मैदान यो हो, जुन दृश्य देखाउँदैछु, अन्तर्राष्ट्रिय खेल मैदान यो हो, जसलाई यहाँ दुबो रोपिसकेपछि यो पनि एउटा राम्रो भइसकेको छ र अब ग्राउन्ड पनि केही दिनमा कम्प्लिट हुने चरणमा छ। आज धेरै हामीले जुन उद्देश्य, जुन सपनाका साथ यो अभियानलाई सम्पन्न गर्ने दृढता अनि अठोट लिएर आज यो दिनसम्म उभिँदै गर्दा तपाईहरुको साथ, सहयोग अनि हौसला रह्यो। यो तपाईहरुको सहयोगप्रति फाउन्डेसन परिवार, धर्मु सुन्तली फाउन्डेसन इन्टायर टिम धन्यवाद दिन चाहन्छौँ। र जतिले हेर्नु भएको छ, प्रत्येकले सेयर गरिदिनु होला। प्रत्येकले प्रत्येक ग्रुपमा, पेजमा, सामाजिक सञ्जालमा यो भिडियो पुर्याएर सपोर्ट गरिदिन पनि म आग्रह गर्दछु। आज चरम आर्थिक अभावका कारणले अहिले कामले जुन गति लिनुपर्ने हो, त्यो गति लिन नसकिरहेको अवस्था हो। सामाजिक सञ्जाल न्युजहरूमा तपाईहरुले समाचार हेरिरहनु भएको छ, रङ्गशाला निर्माण अभियान रोकियो भन्ने हो। आज जुन सपोर्ट साथ हामीले पायौँ, त्यसका लागि त अत्यन्तै धन्यवाद। आज प्रवासमा बस्ने आज आम नागरिकहरूले आफ्नो घर बिर्सेर आज सहयोग गर्नुभएको छ। स्वदेश तथा विदेशमा बस्ने आम नागरिकले यो अभियान मेरो हो, मैले बनाउनुपर्छ, हाम्रो अभियान हो भन्ने सोचेर सहयोग गर्नुभयो। सहयोग गर्ने मनकारी सहयोगी मनहरूप्रति म अत्यन्तै धन्यवाद दिन चाहन्छु। सम्मान छ, पूर्ण सम्मान छ। तपाईहरूले गर्नुभएको सहयोगले आज यो चरणमा रङ्गशाला निर्माण अभियान पुगिसकेको अवस्था हो। बाँकी काम कम्प्लिट गर्नुपर्ने अवस्था छ। अहिले पनि 16 करोड जति ऋणमा यो अभियान ठडिएको हो। 16 करोड जति ऋण छ, करिब 38 करोड कलेक्सन भएको अवस्था हो। तपाईँको 54-55 करोडको काम भइरहँदा यो स्थानमा, यो उचाइमा कम्प्लिट अभियान आएको छ। त्यस कारणले जतिले हेर्नु भएको छ, विनोद सुनारजी सेयर गरेर सपोर्ट गर्नुहोला, सेयर गर्नु भएको छ, हजारौँसम्म यो खबर पुगोस्। हामीले जुन अपेक्षा राख्यौँ, आज राज्य स्तरबाट बढी मात्रामा सहयोग हुनुपर्ने हो, नभएको पनि होइन, तर जुन सङ्घीय संसद, सङ्घीय सरकारबाट, राज्य सरकारबाट जुन बजेट आउनुपर्ने हो, त्यो पनि हामीले देख्न पाएनौँ। यो पनि एउटा दुःखद कुरा हो। आज स्थानीय तह, भरतपुर महानगरपालिका, समग्र विभिन्न नगरपालिकाहरूको सहयोग छ। प्रदेशका तर्फबाट पनि केही सहयोग त नमिलेको होइन, मिलेकै हो। आम जनताले आज आफ्नो क्षमता अनुसार सहयोग गर्नुभएकै हो। तर अझ राज्य सरकार जस्तै आफ्नो एउटा राष्ट्रको एउटा प्रतिष्ठाको एउटा अभियान बन्दै गर्दा जुन चरणमा सहयोग गर्नुपर्ने हो, त्यो अलिकति नपाइएकै हो जस्तो लाग्छ। तर आशा छ यो कम्प्लिट बन्द बनाउनु हुँदैन, बन्द गर्नु हुँदैन, यो अभियान बन्नुपर्छ भन्ने सोचका साथ सबैले यो अभियानलाई सम्पन्न गराउन जुट्न म आग्रह गर्छु। 1300 जना भन्दा बढीले हेर्दै गर्दा साँच्चीकै तपाईँहरूको मनमा पनि अहिले खुल्दुली उत्पन्न भयो होला। आज मैले गरेको सहयोग के भयो, कसो भयो? तपाईँहरूले गरेको सहयोगले आज यो चरणमा काम कम्प्लिट भएको छ, यो चरणमा आएको छ। अहिले तपाईँहरूले देख्नु भएको यो प्याराफिट 3000 दर्शकले हेर्न मिल्ने त कम्प्लिट भइसकेको अवस्था हो। अन्तर्राष्ट्रिय खेल मैदान जुन यो हो, यो बनिसकेको छ। यसको अलिकति केही काम बाँकी छ, मेन्टेनेन्स गर्नुपर्ने छ, दुबो रोपेर कम्प्लिट भइसकेको अवस्था हो। त्यस कारणले अब आम नागरिकले राज्यलाई दबाब दिने, राज्यलाई यो अभियान सम्पन्न गराउन अलिकति थप दबाब सिर्जना गर्नु आवश्यकता छ, आवश्यक छ। त्यस कारणले हामी दुखी पनि छौँ। हामीले बाचा गरेका थियौँ चाँडै यो अभियानलाई सम्पन्न गरेर आज एउटा खेल क्षेत्रलाई नयाँ उचाइमा पुर्याउँ। आज यो देशमा एउटा पनि स्टेडियम छैन, एउटा पनि रङ्गशाला नभएको आज देशमा एउटा रङ्गशाला बनाएर आज आम नेपाली खेलाडीलाई विश्व माझमा चिनिने गरी गौरवका साथ नेपालको पहिचान चिनाउन सकौँ भन्ने उद्देश्यका साथ यो अभियान सुरुवात भएको थियो। यही देशको झन्डालाई आज यही देशको झन्डालाई विश्व माझमा चिनाउने अभियान धुर्मु सुन्तली फाउन्डेसनले आँटेको हो। आज आफैमा सफल अनि सबल कलाकार जसले आज आफ्ना व्यक्तिगत इच्छा चाहनाहरूलाई तिलाञ्जली दिएर यत्रो एउटा विशाल अभियान सम्पन्न हुनुपर्छ भन्ने जुन नेतृत्व गर्नुभयो, जुन नेतृत्वको आँट लिनुभयो, उहाँहरूको यो सपना यो देशको सपना हो, आम नागरिकको सपना हो। त्यस कारणले सहयोग गर्नुहुने सबैलाई फेरि पनि धन्यवाद छ। तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ सेयर गर्नुहोला। म उतापट्टि अर्को स्ट्यान्डतर्फ पनि जान्छु, सबैतिर तपाईँहरूलाई यो दृश्य देखाउन मन लाग्यो। धेरैले प्रश्न गर्नुभएको छ, के हुँदैछ भन्नुभएको छ। सक्नेहरू तपाईँहरू आउनु भएकै छ, सहयोग गर्नुहुने सबैलाई हाम्रो तर्फबाट धेरै धन्यवाद छ। त्यस कारणले अझ आगामी दिनमा तपाईँहरूको सहयोग रहनेमा हामी विश्वस्त छौँ। यो काम सम्पन्न हुन्छ, काम सम्पन्न हुन्छ। सानो प्रोजेक्ट पनि होइन नि त, ठुलो एउटा विशाल प्रोजेक्ट हो, ठुलो अभियानको एउटा प्रोजेक्ट हो, ठुलो लक्ष्यको प्रोजेक्ट हो। यो बन्दै गर्दा साँच्चीकै आज यो देशको पहिचान, यो देशको प्रतिष्ठा कहाँ पुग्छ होला हामीले कल्पना गरेका छौँ, हामीले सोचेका छौँ। त्यसकारण तपाईँहरू आम बौद्धिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू, समाजका अगुवा, समाजका आम शिक्षित नागरिकहरू, तपाईँहरूले यो अभियान सम्पन्न गर्न एउटा पहल कदमी गरिदिनुहोस्, यो अभियानलाई बनाउन पहल कदमी गरिदिनुहोस्। आज हामीले विकास भएन भएन, देश भएन भएन, देश बनेन बनेन भन्दै गर्दा देश बनाउने अभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो देशको स्वाभिमानलाई आज उचाइमा पुर्याउने अभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। आज आफ्नो परिवार बिर्सेर आज आफ्ना बाआमाको तिथिमा सहयोग गर्न आउनु भएको छ, कतिले आफ्नो दुधे बालक आफ्नो छोराछोरीको जन्मदिनमा सहयोग गर्न आउनु भएको छ। परदेशमा आफ्नो कमाइ 20,000 रुपियाँ होला, तपाईँ त्यही पनि यो अभियान बन्नुपर्छ भनेर आफ्नो परिवार बिर्सेर आफ्नो घाँस कटाएर यो अभियानमा सहयोग गर्नु भएको छ। उही मनकारी सहयोगी मनहरूले गर्दा करिब 54-55 करोड बराबरको काम सम्पन्न भइसकेको हो, जसमा 16 करोड रुपियाँ अहिले पनि बाँकी छ, तिर्नुपर्ने अवस्था छ। त्यस कारणले सहजताका साथ हामीले अभियानलाई अगाडि बढाउन चाहन्थ्यौँ। कोरोना महामारी, कोभिडको महामारीले निकै अस्तव्यस्त बनायो। सायद पहिलो चरणको कोभिडले पनि हामीलाई आक्रान्त गरायो, असहज बनायो। दोस्रो चरणले पनि आज असहज भएर सायद आज कोभिड नभइदिएको भए, आम सरकारका स्तरबाट सहयोग भइदिएको भए अझै यो उचाइमा पुगेर एउटा अभियानले साँच्चीको एउटा नयाँ म्यासेज कोर्थ्यो। त्यसकारण तपाईँहरूको सपोर्ट अझ आगामी दिनमा रहिदियोस्। हामी आशा गर्छौँ हामी सिङ्गो नेपाली समाजलाई एउटा नयाँ सन्देश प्रवाह गर्न साँच्चीकै चाह्यो भने, गर्न खोज्यो भने सम्भव रहेछ है, हामीले चाह्यो भने अभियान बन्दो रहेछ है, देश बन्दो रहेछ है भन्ने एउटा सन्देश प्रवाह गर्न पनि अनि एउटा नयाँ नयाँ संरचनाको विकास गर्न पनि यो अभियानको थालनी गरेका हौँ। सपोर्ट गर्नुहुने मनकारी सहयोगी मनलाई सलाम छ, सम्मान छ, साथ अझै दिनुहोस्। तपाईँहरूको साथ भरोसालाई मनमा लिएर यो विशाल अभियान कम्प्लिट गर्ने अभियानमै छौँ। आशा छ अझै पनि तपाईँहरूले, हामीले आशा तपाईँहरूलाई अब धेरैले पब्लिकलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर पनि सक्दैनौँ, किनकि तपाईँहरूले चाहेको त सहयोग गर्नुभयो नि। अब राज्य स्तरबाटै सहयोगको हामी अपेक्षा गर्छौँ। आशा छ सबैको सहयोग रहने नै छ। धन्यवाद छ धनेश्वर ठाकुरजी, सेयर गरेर सपोर्ट गर्नुभएको छ। सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। पहिलो चरणको प्याराफिट कम्प्लिट भइसकेको छ। 3000 दर्शकले हेर्न मिल्ने प्याराफिटहरू कम्प्लिट भइसकेको हो भने ग्राउन्डको काम पनि अब केही समयमा कम्प्लिट हुने चरणमा छ। यसरी सबै आम नागरिक, देश विदेशमा बस्ने शुभेच्छुक सबैको सपोर्ट अझ रहनेमा हामी विश्वस्त छौँ। दिलबहादुर भुलसायतलाई गुड वर्क भन्नुभएको छ, धन्यवाद छ। सेयर गरेर सपोर्ट गर्नुहोला। अस्मिन राईले सेयर गर्नुभएको छ, धन्यवाद छ। म सेयर गर्नुहुनेको नाम लिन्छु। मनबहादुर भण्डारी सरलाई धन्यवाद दिन चाहन्छु। बाबु एमसीलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद सर, thank you. तपाईँहरू अझै पनि जोडिनुहोस् होइन। तपाईँहरूले कतिलाई लाग्ला यो अभियान किन बनाउनु पर्थ्यो, यो अभियान नबनाएको भए नि हुन्थ्यो भन्ने कतिको मनमा होला, त्यो नसोच्नुहोस्। आज नेपाली खेल क्षेत्र कुन अवस्थामा छ, आज हाम्रा खेलाडीहरूले एउटा राम्रो अन्तर्राष्ट्रिय स्तरको खेल मैदानमा आज खेल खेल्न पाएको अवस्था छैन। यस्तो बेलामा एउटा विशाल प्रोजेक्टको थालनी भएको हो। सायद यो अभियान आज आम नागरिक, धुर्मु सुन्तली फाउन्डेसन, राज्य स्तरकै सहयोगबाट सुरुवात भएको अभियान हो। आशा छ आगामी दिनमा पनि सबैको सपोर्ट रहनेछ, रहोस्। र आजका दिनसम्म मैले फेरि पनि भन्छु, धेरैको सहयोग रह्यो, धेरैले सहयोग गर्नुभयो, आफूले सकेको सहयोग गर्नुभयो। तर जुन अपेक्षा राज्यबाट, राज्यका सम्मानित आज नेतृत्वहरूबाट आज उद्घाटित एउटा अभियान पनि हो। आज जुन तौरबाट आज जुन सहयोग हुनुपर्थ्यो, बजेटमा सहयोग हुनुपर्थ्यो, त्यो पनि नदेखिएकै हो। आज जुन एउटा प्रोजेक्ट सम्पन्न हुँदैछ, यतिको लेभलमा बनिसकेको प्रोजेक्टमा बजेट नछुट्याएर कामै नभएका ठाउँमा राज्य स्तरबाट बजेट छुट्टिएको अवस्था पनि हो। यो देख्दा दुःख लाग्दो रहेछ। जुन एउटा अभियान के छ र, हामी त एउटा एउटा निस्वार्थ रूपमा राष्ट्रका लागि एउटा अभियान सम्पन्न गर्न जुटेका यात्री मात्रै त थियौँ नि। के धुर्मु सुन्तली फाउन्डेसनले आँटेको सपना आफ्ना लागि थियो र आफ्नो लागि हो र राष्ट्रको लागि सोचेको सपना थियो? आ धुर्मु सुन्तली फाउन्डेसन एउटा संस्था, आज एउटा संस्था मात्र होइन, आम नागरिकको एउटा विश्वासको थलो पनि हो, आम नागरिकको एउटा विश्वासको केन्द्र पनि हो, आम एउटा नागरिकको विश्वासको घर पनि हो धुर्मु सुन्तली फाउन्डेसन। त्यस कारणले आगामी दिनमा सपोर्ट रहनेमा हामी विश्वस्त छौँ। हेर्नुहोस्, यो चरणको प्याराफिट कम्प्लिट भएको छ। तपाईँहरूले अब केही समयमा यो ग्राउन्ड पनि कम्प्लिट हुनेछ। दुबो रोपेर सकिसकेको अवस्था हो। धेरैले हेर्नु भएको छ, करणजीले हेर्नु भएको छ, राम शरणजीले गुड जब भन्नुभएको छ, दिपा जङ्गमल्लले सेयर गर्नुभएको छ। सबैले सेयर गर्नुहोला। हरू छन् भने पनि म मेटाउने प्रयास गर्नेछु। तपाईँहरूका केही प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ, म तपाईँहरूका प्रश्नहरूको जवाब पनि दिनेछु। हरिश शर्मा आचार्य सरलाई धन्यवाद छ, लक्ष्मी शेरचनलाई धन्यवाद दिन चाहन्छु, मदनजीलाई धन्यवाद छ, मदनजी thank you, Ganesh सुनारजीलाई धन्यवाद छ, thank you Ganesh sir. पक्कै पनि नेटवर्क अलिकति कमजोर भयो। धन्यवाद छ चामलिङजीलाई धन्यवाद छ, thank you thank you. म तपाईँहरूलाई उता पल्लो यसमा पनि जान्छु, त्यहाँबाट पनि देखाउँछु, सबैतिरबाट तपाईँहरूले देख्न पाउनुहुनेछ। हेर्नुहोस्, यो अभियान रोकिनु हुँदैन भन्ने सोचका साथ सबैलाई जुट्न, यो अभियानमा जोडिन, सहयोग गर्न पनि हामी विशेष आग्रह गर्दछौँ र सक्नेले सहयोग गर्नुभएकै छ। अब हामीले उहाँले सहयोग गर्नुहोस्, यसले सहयोग गर्नुहोस् भन्ने रहँदैन। आम नागरिकको सहयोग नआएको होइन, सहयोग आएकै हो, उहाँहरूले गर्नुभएकै हो। हामी पनि कन्टिन्यू रूपमा यो अभियानलाई सम्पन्न गराउन जुटेकै अवस्था हो। त्यस कारणले यो प्रोजेक्ट रोकिनु हुँदैन, यो प्रोजेक्ट बनाउनुपर्छ भनेर आम नागरिक जुट्नुहोस्। यसको महत्त्व, यसले दिने सन्देश अनि यसले हाम्रो नेपाली समाज र हाम्रो देशलाई विश्वमाझमा चिनाउने एउटा स्वर्णिम अवसर पनि हो। यो स्टेडियम बनाउने अभियानमा सबैको सहयोग साथ रहनेमा फाउन्डेसन परिवार हामी आशावादी छौँ। अर्जुन सिग्देलजीलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद छ। कहिलेसम्म निर्माण सम्पन्न हुन्छ यो सर भन्नुभएको छ। सम्पन्न हुनुपर्ने त अब बेला भइसकेकै हो, तर पनि अब कोभिडको महामारी, विभिन्न असहज अवस्था र आर्थिक अभावका कारणले जुन गति लिनुपर्ने हो त्यो गति नभएकै हो, यो हामी स्वीकार्छौँ। नेपाल सरकारले गर्नु पर्यो भन्नुभएको छ, पक्कै पनि। यसो क्षेत्रलाई धन्यवाद छ, आभारी छौँ। तपाईँहरूले हेर्नु भएको छ, केही कमेन्टहरू भए राख्नुहोस् ल, तपाईँहरू कमेन्टहरूको जवाब पनि म लिनेछु, जवाब दिनेछु तपाईँहरूलाई। अति सुन्दर हाम्रो रङ्गशाला भन्नुभएको छ। काम त धेरै सम्पन्न भयो नि, यी सबै पिल्लरहरू उठिसकेको अवस्था हो, देख्नु पनि। अब प्याराफिटको काम मात्रै गर्न बाँकी छ। यो पहिलो चरणमा 3000 दर्शकले हेर्ने यो स्टेप उठ्यो भने अब अर्को स्टेप उठ्ने हो, यसरी माथिसम्म, यो माथिसम्म पुग्ने हो। यसरी यो चाहिँ 30,000 दर्शकले हेर्न मिल्ने नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल स्टेडियम हो, जहाँ 22 विधाका खेलहरू खेल्न मिल्छ। 22, यो त एउटा खेलकुदको एउटा हब हो, विश्वविद्यालय हो। त्यस कारणले यो विश्वविद्यालय एउटा खेल क्षेत्रको मन्दिर बनाउने यात्रा रोकिनु हुँदैन। हो, आर्थिक अभाव छ, 16 करोड आज तिर्नुपर्ने अवस्था छ। आशा छ राज्य स्तरबाट राज्यले आफ्नो बजेटमा यसलाई छुट्याएर यो परियोजना सम्पन्न गर्न जुटोस्। यो एउटा व्यक्ति, एउटा पार्टीसँग जोडिएको अभियान होइन, एउटा दलसँग, एउटा झन्डासँग जोडिएको अभियान होइन। यो नेपालको झन्डासँग, यो राष्ट्रसँग, यो राष्ट्रको इज्जत प्रतिष्ठासँग जोडिएको अभियान हो। त्यस कारणले यो अभियान सम्पन्न हुँदै गर्दा हाम्रो शान, हाम्रा खेलाडीहरूले खेल्ने एउटा मन्दिर विकास हुनेछ। आज विभिन्न दुर्गम होस् या सुगम जिल्लाका हरेक युवाहरू खेल क्षेत्रमा लालायित भएको अवस्था छ। खेलबाटै सुन्दर भविष्य बनाउने सङ्कल्प अनि सपना बुनेको अवस्था छ। यस्तो बेलामा एउटा स्टेडियम नहुनु आफैमा दुःखद छ। आज कति ठाउँमा स्टेडियम बनाउने परियोजना राज्यले ल्याएको छ, बजेट छुट्याएको छ, लाखौँ खर्च भएको छ, करोडौँ खर्च भएको छ, तर हामीले त्यो अनुसारको रिजल्ट देख्न पनि नपाएकै हो। त्यस कारणले यतिको लेभलसम्म काम भएको छ। आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् के कसो भएको छ, तपाईँहरू आफैले निहाल्न सक्नुहुन्छ। तपाईँहरू आफै आउँदै गर्दा थाहा हुनेछ कुन लेभलमा काम भएको रहेछ, कति काम भएको रहेछ भनेर आफैले मूल्याङ्कन गर्नुहुनेछ। त्यस कारण तपाईँहरू आम नागरिक, देशलाई माया गर्ने आम शुभेच्छुकले अब यो अभियान सम्पन्न गराउन सामाजिक सञ्जालमा सकारात्मक स्ट्याटस हालौँ, सकारात्मक म्यासेज हालौँ, सकारात्मक अपिल गरौँ, सबैलाई आह्वान गरौँ, सबैको मनमा रङ्गशाला निर्माण अभियान सम्पन्न हुनुपर्छ है भन्ने एउटा सन्देश प्रवाह गरौँ। यो स्टेपमा आएर रङ्गशाला निर्माण अभियान रोकिनु आफैमा दुःखद छ। आज परदेशमा काम गर्ने सोच्नुहोस्, तपाईँको छोरी मलेसियामा हुनुहुन्छ होला, त्यो मलेसियामा बस्ने दिदीले महिनाको 20,000 रुपियाँ कमाउँदै गर्दा 20,000 यो अभियानलाई पठाउनु भएको छ, तपाईँको छोराले पठाउनु भएको छ। सम्झिनुहोस्, आज तपाईँले आफ्नो आमाको तिथि।
आज आफ्नो आमा बितेको वर्ष दिनमा आएर यो अभियानमा सहयोग गर्नुभएको छ। सम्झिनुहोस्, तपाईँले आज आफ्नो बच्चाको जन्मदिनमा, आफ्नो छोराछोरीको जन्मदिनमा आज आएर सहयोग गर्नुभएको छ, कतिले आफ्नो एनिभर्सरीमा आएर सहयोग गर्नुभएको छ। त्यस्ता मन जोडिएको अभियान हो। त्यस्तै मनबाट भावना, आँसु, खुसी सबै मिसिएर बनेको अभियान हो। केवल पैसा मात्रैको सम्बन्ध रहेन, यहाँ त भावनात्मक सम्बन्ध छ। यी पिल्लरहरू केवल पिल्लर मात्रै होइनन्, यहाँ मन ठडिएको छ, नेपालीको पन ठडिएको छ, नेपालीको सुन्दर भावना ठडिएको छ। आम नागरिकले हामीले चाह्यौँ भने केही न केही गर्न सक्छौँ है भन्ने एउटा सन्देश ठडिएको अभियान पनि हो। त्यस कारणले यो अभियानमा तपाईँहरूको सपोर्ट रहोस्, रहेकै छ। त्यस कारणले दुखी पनि छौँ। आज जुन हामीले बाचा गरेका थियौँ, चाँडै सम्पन्न गरेर हामीले हस्तान्तरण गर्ने जुन उद्घोष गरेका थियौँ त्यो अलिकति पाएनौँ, किनकि कोभिड विभिन्न चरणले गर्दा गाह्रो भयो। त्यस कारणले आर्थिक अभाव, चरम आर्थिक अभावले गर्दा गाह्रो भएको छ। आम नागरिकको सहयोग आएको हो, नआएको होइन, तर कति नागरिकले मात्रै सहयोग गर्न सक्ने त राज्य स्तरबाट अब नागरिकले यो अपेक्षा गरेका छन्, हामीले यति सहयोग गऱ्यौँ, अब राज्यबाट पनि केही सहयोग होस् भन्ने जुन नागरिकको अपेक्षा छ त्यसतर्फ राज्य केन्द्रित होस्, राज्य सरकार केन्द्रित होस्। म यही आग्रह आह्वान गर्न चाहन्छु। हाल निर्माण कार्य रोकिएको हो भन्नुभएको छ, काम रोकिएको होइन, दुबो काम भइराखेको छ। बेलुका हुन्छ यो ग्राउन्डको काम र अरू मात्रामा केही काम रोकिएकै हो। अब तपाईँहरूलाई अहिले रोकिएको होइन भनेर किन भन्नु पऱ्यो, केही काम रोकिएको हो, अलि सोलो भएको भनौँ, पुरै ठप्पै भएको अवस्था पनि रहेन। त्यस कारणले तपाईँहरू अझै पनि हामीसँग यो अभियानमा जोडिनुहोस्। तपाईँहरूकोले कहीँ अभियान चलाउनु भएको छ, कहीँ पैसा उठाएर राख्नु भएको छ भने पनि यो अभियानकै लागि उठेको रकम हो भने पठाइदिएर यो अभियानमा जम्मा गरिदिन पनि आग्रह गर्छौँ। तिर्नुपर्ने 16 करोड रकम छ। त्यस कारणले कसरी हुन्छ यो अभियान पनि सम्पन्न होस्, नेपालीको मन पनि गौरव गर्न सकोस्, भोलि हामीले बनाएको रङ्गशाला यस्तो बन्यो भनेर ती लाखौँ हजारौँ नेपालीहरू खुसी भएको देख्न पाऊँ, करोडौँ नेपाली खुसी भएको देख्न पाऊँ। त्यस कारणले यो अभियान केवल एउटा धुर्मुसको अभियान, केवल एउटा सुन्तलीको अभियान, केवल हाम्रो अभियान, केवल एउटा फाउन्डेसनको अभियान होइन। यो अभियान त राष्ट्रको अभियान हो। राष्ट्रको एउटा उचाइ, राष्ट्रको शिर ठाडो बनाउने। अहिले हाम्रा खेलाडीहरू अहिले बाहिर क्रिकेट खेलमै आज खेलिरहेको अवस्था छ, क्रिकेट प्रतियोगितामै जुटिरहेको अवस्था छ। त्यतिखेर पनि आज मनमा लागे होला नि हाम्रा खेलाडीहरूलाई, जो हाम्रा खेल क्षेत्रबाट सुन्दर भविष्य बनाउन चाहने खेलाडीहरूलाई अहिले पनि मनमा कता कता लागे होला नि, मेरो देशमा एउटा राम्रो स्टेडियम छैन, आज म एउटा राम्रो स्टेडियममा खेल्न पाएको भए आज मैले खेल्ने खेल प्रदर्शन अझ उत्कृष्ट हुन सक्थ्यो भनेर आज कैयौँ खेलाडीहरूले मनमा राखेको अनि भनेको अवस्था पनि हो नि त। आज क्रिकेटको अवस्था यो चरणमा त आएको छ, अझ एउटा राम्रो स्टेडियम भइदिएको भए कहाँ पुग्थ्यो। आज हाम्रा खेलाडीले प्र्याक्टिस गर्ने ग्राउन्डको अवस्था के छ? आज खेल भन्छौँ नि, आज लाखौँ करोडौँ राज्यले खर्च गरेको छ भन्छौँ, तर खै त खेल क्षेत्रबाट अझै माथि पुग्न सकेको हाम्रो देश। त्यस कारणले खेल क्षेत्रको एउटा मन्दिर, मस्जिद, गुम्बा बन्दैछ। यो मन्दिर, मस्जिद, गुम्बा रोकिनु हुँदैन। त्यस कारणले आम नागरिकले दबाब सिर्जना गर्नुहोस्, आउनुहोस्, मन मिलाउँ, भावना मिलाउँ। त्यस कारण तपाईँहरूको सम्बन्ध, यो सम्बन्ध केवल एउटा रङ्गशालासँगको सम्बन्ध मात्र होइन, यो राष्ट्रसँग जोडिएको सम्बन्ध हो, राष्ट्रको प्रेमसँग जोडिएको सम्बन्ध हो। त्यस कारण सबै समाजका बौद्धिक आज नागरिक जसले देशलाई माया गर्नुहुन्छ, देशको खेल क्षेत्रलाई माया गर्नुहुन्छ, यो खेल क्षेत्र सुन्दर बनोस् भन्ने माया गर्नुहुन्छ, तपाईँहरू सबै यसमा चाहिँ जुट्नुहोस्, यही आग्रह गर्न चाहन्छु। कुशल बहादुर बुढाथोकी सरले बन्दै गरेको रङ्गशालाको विषयलाई लिएर सञ्जालमा अनेक टिका टिप्पणी भएको देखिन्छ नि भन्नुभएको छ। सबैको आफ्नो विचार हो, त्यो विचारलाई हामी सम्मान गर्छौँ सर। कसैको विचारप्रति हाम्रो केही पनि छैन, उहाँहरूका हरेक भनाइप्रति हाम्रो सम्मान छ, उहाँहरूप्रति रेस्पेक्ट छ। जसले जे लेख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म कमेन्ट लिँदैछु। 16 करोड ऋण हो, 16 करोड ऋण छ अहिले। 1500 जनाले हेर्दै गर्दा 1500 जनाले तपाईँहरूले 1500 जनाले सबै ग्रुपमा सेयर गरिदिनु होला। यो म्यासेज आम नागरिकले धेरै प्रश्न गरेको कुरा पनि छ, के भइराखेको छ, कुन लेभलमा काम पुगिराखेको हो भनेर धेरैले प्रश्न गर्नुभएको छ। त्यस कारणले सबैलाई यो म्यासेज पनि पुर्याउन जरुरी छ। मैदानमा जानु न भन्नुभएको छ। अघि भर्खरै आएको यो लाइभ इन्डिङ भइसकेपछि स्टार्टिङबाट हेर्नुहोस्, म यही मैदानबाट आएको छु। मैदान हेर्नुहोस् कति राम्रो छ। तपाईँहरूले पहिला देख्नु भएको नमुना खेल मैदान अगाडिपट्टि हो, जो पछिको पार्किङ क्षेत्र हो, र मेन स्टेडियम, मेन ग्राउन्ड चाहिँ यो भित्रको हो, यही नै हो। तपाईँहरूले जुन हेर्नुभयो यो इन्टरनेसनल ग्राउन्ड हो, यसरी देख्न सक्नुहुन्छ। मैले यो दृश्यहरू देखाएँ, केही कुराहरू भने, तपाईँहरूलाई भ्रम नपरोस्। रङ्गशाला रोकिएको हो भन्ने कुरामा हो, सोलो भएको छ, पैसा अभाव छ। त्यस कारणले अब राज्य स्तरबाटै आओस्, तपाईँहरूले जे बुझ्नु भएको छ बुझ्नुहोस्। हामीले ठुलो अपेक्षा राख्यौँ होला, ठुलो आकाङ्क्षा राख्यौँ होला, हामीले आफ्ना लागि यो आकाङ्क्षा राखेको होइन, राष्ट्रका लागि केही गर्ने एउटा उद्घोष गरेका हौँ, उद्देश्य लिएका हौँ।
यो चरणमा रङ्गशाला आएको छ। रङ्गशाला निर्माण अभियान यो चरणमा पुगेको छ। अहिले पनि 3000 दर्शकले हेर्न मिल्ने स्टेडियम लगभग कम्प्लिट भइसकेको अवस्था हो। यी प्याराफिटमा रङ रोगन गरिसकेपछि यहाँ बसेर हेर्न मिल्ने बनिसकेको छ। ग्राउन्ड कम्प्लिट केही समयमा हुनेछ। त्यस कारणले तपाईँहरू जोडिदिनुहोस्, मनदेखि लगाइदिनुहोस्, यही नै भन्न चाहन्छु। हरि पौडेल सरले सधैँ मागेर पुग्छ भन्नुभएको छ। मागेर भन्दा पनि सबैको मन जोड्न खोजेका हौँ हरि सर। अब राज्य स्तरबाट सहयोग हुने, सबैको सहयोग हुने हो भने त सम्भव छ नि त। हामीले माग्ने भन्दा पनि सबै नेपालीको सहभागिता होस् भनेर चाहिँ रिक्वेस्ट गरेका मात्रै थियौँ। त्यसरी माग्ने भन्ने कुरा पनि रहेन सर, मागेका भन्ने कुरा पनि रहेन। हामीले त यो अभियान राष्ट्रको अभियान हो, यस अभियानमा जोडिन चाहने इच्छुक मनहरू जोडिनु होला भनेर भनेका हौँ। हरि सरप्रति म धन्यवाद दिन चाहन्छु। बसन्त पोखरेल सर धन्यवाद भन्नुभएको छ। हामी सबैले धेरै थोरै सहयोग गर्नुपर्छ, नकारात्मक भ्रम छर्नेहरू विकास विरोधी हुन् भन्नुभएको छ। पूर्व झापा कहिले आउने हो भाइ भन्नुभएको छ, अलि पछि त है। देनका बिटुवालाई धन्यवाद छ। सुमन सरले सेयर गर्नुभएको छ, धन्यवाद छ। धन्यवाद छ। ललित विशेष सरलाई धन्यवाद सर, म पनि जति सकेको सहयोग गर्नेछु भन्नुभएको छ, धन्यवाद छ। हामीले अब गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्दैनौँ, किनकि आम नागरिकको पनि आफ्ना आफ्ना पीडा छन्। आज व्यापार व्यवसाय ठप्प छ, आज विदेशमा बस्ने नागरिकलाई पनि पीडा छ, आफ्नो घर परिवार गाह्रो छ, कतिको रोजगार गुमेको छ। यस्तो बेलामा तपाईँहरूले गर्नुहोस् भनेर हामी भन्दैनौँ। स्वेच्छाले चाहे गर्न चाहनुहुन्छ भने गर्नुहोस्, त्यो त रोक्ने कुरा रहेन। तर हामी गर्नुहोस् नै, तपाईँले गर्नै पर्छ भनेर हिजो पनि भनेनौँ, आज पनि भनेनौँ, कुनै अभियानमा पनि भनेनौँ। त्यस कारणले स्वेच्छाले तपाईँहरूले गरेको सहयोगले यो अभियान ठडिएको हो। सबै नेपालीको सहयोग छ। यहाँ यसले सहयोग गर्यो, उसले सहयोग गर्यो, यसले सपोर्ट गरेन, यसले सपोर्ट गर्यो भन्ने नै छैन। हामीलाई सबैको सपोर्ट रहेको हो, सबैको प्रेम रहेको हो। यहाँ पैसा दिनेहरूले पनि सहयोग गर्नुभएको छ, मनदेखि कामना गरेर कतिले सहयोग गर्नुभएको छ। पैसा दिनेहरूको पनि उत्तिकै मन होला, पैसा चाहेर पनि दिन खोज्नेहरूको पनि मन त थियो होला नि, उहाँहरूले पैसा नभएर एज अ चाहेर पनि दिन सक्नु भएन। यी सबै मनकारी मनका कारणले यो अभियान ठडिएको हो। त्यस कारणले तपाईँहरू सबैजना यो अभियानमा जोडिनुहोस्, राष्ट्र बनाउने अभियानको एउटा अपनत्व गर्नुहोस्। राष्ट्र बनाउने अभियानको एउटा अपनत्व गरेर सिङ्गो नेपाली समाजलाई सन्देश प्रवाह गर्न सबै आम नागरिकलाई जुट्न आग्रह गर्छु। यतिन्जेल भिडियो हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सबैलाई म विशेष सम्मानसहित धन्यवाद दिन चाहन्छु। यो अभियानमा जोडिनुहोस्। केही अपडेट लिनु चाहे मेरो यो पेज अफिसियल फेसबुक पेज हो, मेरो आफ्नै पेज हो, यसमा फलो गर्नुहोला, म्यासेज गर्नुहोला। तपाईँहरूको म्यासेजको पनि हामी रिप्लाई दिनेछौँ। हामी तपाईँहरूसँग अपडेट गर्ने नै छौँ, तपाईँहरूसँग जोडिनेछौँ। तेज प्रकाश खनाल सरलाई गुड जब भन्नुभएको धन्यवाद सर, thank you. Lokendra सरलाई धन्यवाद सर, जित पुन सरलाई पनि धन्यवाद है, thank you sir. हामी सबैलाई धन्यवाद छ। इन्द्र बस्नेतले हेर्नु भएको छ सरकारको चाहिँ के काम भन्नुभएको छ। सरकारले पनि सपोर्ट नगरेको होइन, अब यो महानगरदेखि लिएर सबै संरचनाबाट सहयोग त भएकै हो। जुन हाम्रो सङ्घीय सरकार छ, जुन केन्द्रीय सरकार छ, उसबाट हामीले सहयोगको आशा गर्नु पनि स्वाभाविक नै हो। त्यस कारणले आज कामै सम्पन्न नभएका, कामै सुरु नभएका रङ्गशालाका लागि बजेट छुट्याइएका छन्, तर यत्रो एउटा लेभलमा पुगेको काम सम्पन्न हुन लागेको रङ्गशालाका लागि बजेट नछुट्टिनु आफैमा दुःखद कुरा हो। आशा गर्छौँ छुट्टिएला। सरकारले यसलाई कुनै एउटा राजनीतिक बिन्दुबाट नबुझोस्, सरकारले कुनै एउटा दलगत सोचले नबुझोस्, एउटा पार्टीको झन्डाले नसोचोस्। यहाँ त केवल देशको झन्डा छ, सिङ्गो नेपालीपनको झन्डा छ, हाम्रो भावना छ, हाम्रो सोच छ, हाम्रो प्रेम छ, हामीले चाहेको विकासको एउटा प्रतिबिम्ब छ। आज विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई पनि लाग्यो होला नि त हाम्रै देशमा एउटा राम्रो रङ्गशाला बनिदिने, हाम्रो देशमा राम्रो सबै विकास भइदिने, राम्रो बाटोघाटो बनिदिने, उद्योग कल कारखाना खुल्ने हो भने हामी किन विदेश आउनु पर्थ्यो र भनेर सोच्ने ती मनकारी मनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा नै छ। धन्यवाद सर। ल, thank you so much. म यो लाइभबाट छुट्टिन्छु। फलो गर्नुहुने सबैजना यो पेजमा जोडिनु होला, सबै अपडेट तपाईँहरूलाई दिनै राख्नेछौँ। म तपाईँहरूसँग यसरी नै देखाएँ, यो म्यासेज हो। अब तपाईँहरूले देख्नुभयो पहिलो चरणको प्याराफिट बनिसकेको छ, ग्राउन्डको काम लगभग सम्पन्न हुन लागिसक्यो, बाँकी काम पैसा अभावले अलि गतिले अघि बढ्न सकेको छैन। आशा छ राज्य सरकार, केन्द्र सरकारबाट बजेट प्राप्त हुने नै छ, होस् पनि, किनकि यो राज्यको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। त्यस कारणले यो सम्पत्ति आज केवल एउटा संस्थाको सम्पत्ति होइन, यो त राष्ट्रको सम्पत्ति हो नि त। यहाँ त भोलि यही देशका खेलाडीले खेल्ने हो, यही देशका खेल मन पराउनेहरूले खेल्ने हो, आज खेल मन पराउनेहरूले हेर्न आउने थलो हो। आज विदेशी खेलाडीहरू आएर खेलेर नेपाली खेलाडीले शानदारसँग आफ्नै खेल मैदान र अन्तर्राष्ट्रिय स्टेडियममा खेल्ने एउटा सुनौलो।
यो ठाउँ पनि हो। त्यस कारणले यो बन्नुपर्छ भन्ने सोचका साथ तपाईँहरू सबैजना जुट्न यो अभियानमा सहभागी हुन पनि हामी विशेष आग्रह गर्छौँ। धन्यवाद अर्जुनजी जानकारीको लागि भन्नुभएको छ। भीमोली सर धन्यवाद छ। खेमराज भट्ट सरले सेयर गर्नुभएको छ, गुड वर्क सर भन्नुभएको छ, धन्यवाद सर, thank you, धन्यवाद। The ground looks अब एसएम ब्रोदर गुड जब भन्नुभएको छ। दिपेन्द्र गुरुङ सर निकै नै राम्रो छ, हेर्नुहोस् त यत्तिको लेभलमा पुगेको छ। सायद हामी आफैमा पनि खुसी छौँ होला, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। वेद प्रसाद कणेल दाई जो आफैमा सामाजिक व्यक्तित्व हुनुहुन्छ, नमस्ते अर्जुन सर भन्नुभएको छ, नमस्कार दाई, जापानबाट हेर्दै हुनुहुन्छ, धन्यवाद छ। लक्ष्मण चौलागाईले thanks भन्नुभएको छ, सेयर गर्नुभएको छ। मित्रलाल सुवेदीले हेर्नुभएको छ, गुड भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। विष्णु प्रसाईले गुड जब भन्नुभएको छ, thank you. Ambuj नेउपानले हेर्नुभएको छ, जय नेपाल जय होस् भन्नुभएको छ, धन्यवाद छ। चिन्तामणि चापागाई सर, आदरणीय सरलाई धन्यवाद दिन चाहन्छु। हामीले भरत झापरेल सरले गुड जब भन्नुभएको छ, सेयर गर्नुभएको छ, सबैले सेयर गरिदिनु होला, सबै ग्रुपमा, सबै सामाजिक सञ्जाल, फेसबुक पेजहरू सबैमा यो भिडियो पुगोस् ल, किनकि आज धेरै ठाउँमा लगभग केही दिनदेखि यही समाचारहरू आइरहेका छन्। त्यस कारणले उहाँहरूलाई पनि यो अपडेट जान जरुरी छ, उहाँहरूले पनि यो अपडेट पाउन जरुरी छ। त्यस कारणले प्रत्येकले सेयर गरिदिनु होला, प्रत्येकको वाल सामाजिक सञ्जालमा यो भिडियो सेयर होस्। तपाईँहरूले कन्जुसाइ नगरिकन एक एक सेयर त्यहाँ सेयर गर्न मिल्नेछ, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, यो पेजमा जोडिनुहोला, केही बुझ्न चाहे म्यासेज पनि गर्नुहोला। यही भन्दै म तपाईँहरूकै भाइ, चेला, छोरा, साथी म अर्जुन भुसाल अहिले रङ्गशाला निर्माण अभियान स्थलबाट अब भने ओझेल पर्न चाहन्छु। बाँकी अपडेट तपाईँहरूले पाइराख्नुहुनेछ, बाँकी अपडेट तपाईँहरूलाई दिनेछौँ, यहाँको थप अपडेट पनि पाउनुहुनेछ। अघि नै भनिसकेँ, करिब 38 करोड हाराहारीमा कलेक्सन भएको हो, करिब 16 करोड अहिले हामीले तिर्नुपर्ने ऋण छ र 54-55 करोडको लगभग 54 करोडको काम सम्पन्न भइसकेको अवस्था हो। 54 करोडको लेभलमा यो काम सम्पन्न भएको छ। बाँकी 16 करोड तिर्नुपर्ने अवस्थामा अब राज्यबाटै अझै पहल होस्। आज धुर्मु सुन्तली फाउन्डेसनले आफ्ना लागि सीमित एउटा संस्थाका लागि यो अभियान थालेको होइन, राष्ट्रका लागि, यही नेपाली समाजलाई, यही नेपाली खेल क्षेत्रलाई, यही नेपाल देशलाई सुन्दर बनाउने, विश्वमाझमा चिनाउने उद्देश्यका साथ थालनी गरिएको एउटा विशाल प्रोजेक्ट हो, विशाल अभियान हो। त्यस कारणले सकारात्मक बुझेर यो अभियानमा आइदिनुहोस् र आजका दिनसम्म मनदेखि सहयोग गर्नुहुने सबै मनकारी सहयोगी मन, तपाईँहरूको सहयोगप्रति सदैव हामी उच्च सम्मान गर्न चाहन्छौँ, स्यालोट व्यक्त गर्न चाहन्छौँ। आज प्रवासमा होस् या स्वदेशमा बसेर जति सक्नुभयो आफ्नो क्षमताअनुसार सहयोग गर्ने सबैलाई धन्यवाद। सहयोग गर्न चाहेर पनि कतिले आफ्नो खोल्टीमा पैसा भएर नभएर दिन सक्नु भएन, उहाँहरूलाई पनि धन्यवाद। मनदेखि गाली गर्नुहुने, कतिलाई गाली गर्नुभयो होला, कतिले आलोचना गर्नुभयो होला, त्यो गाली आलोचना पनि एउटा प्रेम हो, रङ्गशाला निर्माणको एउटा प्रतिष्ठा हो, एउटा प्रेम हो। त्यसकारण सबैलाई हाम्रो तर्फबाट सम्मान। सबै नेपाली यो अभियानमा जोडिनुहोला, सबैको यो अभियानमा अपनत्व रहोस्। सबैलाई धन्यवाद। धुर्मु सुन्तली फाउन्डेसनले सोचेको अभियान यो राष्ट्रको अभियान हो। आजका दिनसम्म सहयोग गर्नुहुने सबैलाई धुर्मु सुन्तली फाउन्डेसन परिवार, हाम्रो इन्टायर टिम मनदेखि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।